कोशी नामकरण महेन्द्रकालीन नामकरण हो। र महेन्द्रको शालिग कसरी ढलेको छ भन्दाखेरि हिजो चाहिँ एक किसिमले चाहिँ तानाशाही तन्त्रले, तानाशाही ढङ्गले तपाईँको चाहिँ छैन विभिन्न चाहिँ छैन पञ्चायती शैलीमा यहाँका चाहिँ आदिवासी जनजातिहरू, उत्पीडितहरू, दलितहरू लगायतका चाहिँ तिनका चाहिँ एउटा चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, हिन्दू धर्म भनेर चाहिँ एउटा चाहिँ छैन नामकरणहरू चाहिँ छैन एउटा यो अञ्चलहरूको नामहरू र चाहिँ विभिन्न चाहिँ यो पाँच विकास क्षेत्रका नामहरू जसरी चाहिँ गरे, त्यसैको चाहिँ छ नि एउटा त्यसलाई चाहिँ बिउत्याउने गरी एउटा बिउत्याउने सन्देशमा चाहिँ अहिले चाहिँ यो नामकरणहरू चाहिँ कोशी लगायत चाहिँ विभिन्न चाहिँ यहाँ विभिन्न प्रदेशहरूको नामकरण भएको छ। हामीलाई गाली गर्ने, हामीलाई चाहिँ छ नि होइन हाम्रा पहिचानलाई, पहिचान पक्षधरलाई हामीलाई छ नि एउटा चुनौती चाहिँ छ नि जो जसले दिन्छ ती चुनौती दिनेहरू ती सबै चाहिँ छैन बढार्न चाहिँ हामी सफल छौँ, सफल हुन्छौँ र त्यसलाई चाहिँ होइन ठिक लाउन पनि एक नम्बर प्रदेशवासी र पहिचानवादीहरू तयार हुन्छौँ र त्यो सामर्थ्य हामीसँग छ भन्ने पनि उद्घोष गर्न चाहन्छु। जय पहिचान, अझ कसेर भन्नुहोस्, जय पहिचान। धन्यवाद। यो मैले अघि पनि भने, यो संविधान दिवसको पूर्व सङ्घारमा हामीले यो मोटरसाइकल र्याली गरेर यसको आयोजना गरेर हामीले के चाहिँ छ नि त्यो एउटा उद्देश्य र के चाहिँ कारण हो भनेर चाहिँ हामीले यहाँ देखाउन चाहेको छौँ भने सबैभन्दा पहिलो कुरा त हामी यो गणतन्त्र चोकमा, यो गणतन्त्र चोक जुन चाहिँ हिजो महेन्द्र चोक भनेर भनिएको थियो, त्यो महेन्द्र चोकलाई हिजोको चाहिँ छ नि ठुला ठुला चाहिँ हाम्रो चाहिँ 62 63का आन्दोलन पछाडि, त्यस पछाडिका चाहिँ अन्य आन्दोलनहरू र यसमा गणतन्त्रदेखि लिएर सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर र धर्मनिरपेक्ष पक्षधरले यहाँ महेन्द्रको शालिगलाई एक यहाँ चाहिँ छ नि जसरी ढालेर एउटा चाहिँ यसलाई गणतन्त्र चोक चाहिँ छ नि यो चाहिँ घोषणा गरिएको छ। त्यो गणतन्त्र चोकबाट हामी चाहिँ छ नि हेर्न के चाहिँ उद्घोष गर्न चाहन्छौँ भन्दाखेरि हामी गणतन्त्र विरोधी होइनौँ, हामी धर्मनिरपेक्ष विरोधी होइनौँ, हामी सङ्घीयता विरोधी होइनौँ, हामी समग्रमा लोकतन्त्र विरोधी होइनौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि हामीलाई यहाँ चाहिँ कता कता चाहिँ छ नि धर्मनिरपेक्षको नाममा हामीलाई चाहिँ छ नि एक किसिमले हामीलाई चाहिँ छ नि एउटा चाहिँ नि जातीय र एउटा साम्प्रदायिक रूपले चाहिँ हामीलाई चाहिँ छ नि अर्थ्याउन खोजिएको छ। हामीले भन्न चाहन्छौँ कि हाम्रो यो संविधानमा विभिन्न चाहिँ असहमति हुँदाहुँदै पनि हामी चाहिँ छ नि भन्न चाहन्छौँ कि हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई जसरी चाहिँ छ नि यो चाहिँ आन्दोलनले एउटा निर्दिष्ट गरेको छ, त्यो अनुसार चाहिँ संविधानमा लेखिएको छ, त्यसलाई यो दलहरूले, यहाँको चाहिँ विभिन्न चाहिँ राजनीतिज्ञहरूले र सँगसँगै चाहिँ छ नि राज्यले चाहिँ यसलाई चाहिँ नि इमान्दारीका साथ चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरोस् र चाहिँ हाम्रो चाहिँ छ नि सङ्घीयताको मूल मर्म जुन चाहिँ एउटा पहिचान छ, त्यो पहिचानलाई चाहिँ कमसेकम चाहिँ छ नि इमान्दारिताका साथ स्वीकारेर त्यसलाई चाहिँ छ नि कार्यान्वयन चाहिँ छ नि यो सबै जनताले चाहिँ देख्ने गरी र हिजोको आन्दोलनले निर्दिष्ट गरेको कुरालाई पुरा गर्ने गरी चाहिँ गरियोस् भन्नको लागि हामीले यो गणतन्त्र चोकबाट पनि आज चाहिँ उठेर यो चाहिँ छ नि कोण सभा गर्दैछौँ। र म भन्न चाहन्छु यहाँ चाहिँ छ नि होइन कोशी नामकरण जसरी भयो, कोशी नामकरण महेन्द्रकालीन नामकरण हो र महेन्द्रको शालिग कसरी ढलेको छ भन्दाखेरि हिजो चाहिँ एक किसिमले चाहिँ तानाशाही तन्त्रले, तानाशाही ढङ्गले तपाईँको चाहिँ छैन विभिन्न चाहिँ छैन पञ्चायती शैलीमा यहाँका चाहिँ आदिवासी जनजातिहरू, उत्पीडितहरू, दलितहरू लगायतका चाहिँ तिनका चाहिँ एउटा चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, हिन्दू धर्म भनेर चाहिँ एउटा चाहिँ छ नि नामकरणहरू चाहिँ छ नि एउटा यो अञ्चलहरूको नामहरू र चाहिँ विभिन्न चाहिँ यो पाँच विकास क्षेत्रका नामहरू जसरी चाहिँ गरे, त्यसैको चाहिँ छ नि एउटा त्यसलाई चाहिँ बिउत्याउने गरी एउटा बिउत्याउने सन्देशमा चाहिँ अहिले चाहिँ यो नामकरणहरू चाहिँ कोशी लगायत चाहिँ विभिन्न चाहिँ छ नि यहाँ विभिन्न प्रदेशहरूको नामकरण भएको छ। र हामीले हाम्रा चाहिँ छ नि होइन आन्दोलनहरूले हामीले भनेका थियौँ कि हामीले यहाँ चाहिँ पहिचान आधारित नामकरणहरू गर्नुपर्छ। यहाँका ऐतिहासिक पृष्ठभूमि, यहाँका प्राचीन चाहिँ छ नि सभ्यता र यहाँका बहुसांस्कृतिक त्यो संस्कृतिलाई सम्मान गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। यी कुराहरूलाई तपाईँको चाहिँ एकाएक चाहिँ छ नि यहाँ चाहिँ यो अघिल्लो प्रदेश सभाले जसरी चाहिँ छ नि आँट गरेका थिएनन्, हाम्रो आन्दोलनकारीहरूले, हाम्रो चाहिँ छ नि आन्दोलनले उनीहरूले आँट नगर्दा नगर्दै दोस्रो पटकको चाहिँ छ नि जुन चाहिँ यो आन्दोलनमा जुन चाहिँ छ नि यो आन्दोलनलाई असम्मान गर्दै यसलाई चाहिँ छ नि तपाईँको चाहिँ बायस गर्दै हिक्मत कार्कीको चाहिँ एउटा चाहिँ छ नि त्यो एउटा चाहिँ सरकारले र 82 सांसदहरूले त्यो रातारात चाहिँ छ नि डकैती शैलीमा नामकरण गर्यो। त्यस पछाडि हामी निरन्तर आन्दोलित छौँ। यो चाहिँ छ नि यो प्रदेश नम्बर 1 मा हाम्रै चाहिँ आदिवासी जनजातिहरूलाई प्रयोग गरेर उनले छ नि होइन यो देश यो प्रदेश नम्बर 1लाई उनको आफ्नो चाहिँ त्यो भक्तपुर जस्तो चाहिँ नठानोस् भन्ने पनि म चाहिँ चुनौती दिन चाहन्छु। र म योभन्दा धेरै कुराहरू महेश बस्नेतको विषयमा म गर्न चाहन्न। र सँगसँगै अरू चाहिँ छ नि होइन जति पनि यो हामीलाई गाली गर्ने, हामीलाई चाहिँ छ नि होइन हाम्रा पहिचानलाई, पहिचान पक्षधरलाई हामीलाई छ नि होइन एउटा चुनौती चाहिँ छ नि जो जसले दिन्छ ती चुनौती दिनेहरू ती सबै चाहिँ छ नि होइन बढार्न चाहिँ हामी सफल छौँ, सफल हुन्छौँ। र त्यसलाई छ नि होइन ठिक लगाउन पनि एक नम्बर प्रदेशवासी र पहिचानवादीहरू तयार हुन्छौँ र त्यो सामर्थ्य हामीसँग छ भन्ने पनि उद्घोष गर्न चाहन्छु।